यदि बाई the way seat क्षमताभन्दा बढी मानिसहरू भएछन् भने पनि गाडीले पनि यता झारेर उता लगेर चढाउने गरेको छ होइन।
चढाउने।
बिचमा पनि ट्राफिकहरू हुनुहुन्छ ठाउँ ठाउँमा, अब कसरी जानु छ थाहा भएन। तर भेटिएको खण्डमा चाहिँ के भएको छ भने जस्तै सिट क्षमताभन्दा दुईजना चारजना बढी भएपछि रसिद काटेर दिने प्रवृत्ति छ क्या। प्रदेश ट्राफिक भनेको यहाँ के बुझाइ भएको छ? सुर्खेतलाई मात्रै प्रदेश मानिएको छ कि कर्णाली प्रदेश होला नि, 10वटा जिल्ला होला।
र आज एउटा लास चाहिँ त्यहाँ फेला परेको छ।
घटना चाहिँ कसरी भयो भन्ने केही चाहिँ तपाईँको अनुसन्धान भएको छ कि के छ यसमा?
तत्काल म घटनास्थल पुगेको थिएँ 18 गते।
हजुर हजुर,
म सशस्त्र प्रहरीको डिआई साहब र गोताखोर टोली लिएर सबैभन्दा पहिले।
हामीसँग हुनुहुन्छ प्रहरी नायब महानिरीक्षक जय राज सापकोटाज्यू। सर नमस्कार, स्वागत छ भित्री कुरामा।
धन्यवाद, धन्यवाद,
असाढ 18 गते बुलबुले यातायात प्रणालीको गाडी जुन दुर्घटना, दुःखद दुर्घटना भयो सर, यसको अहिलेसम्म चाहिँ तथ्य यकिन चाहिँ के आएको छ खोजी कार्यमा?
धन्यवाद।
हजुर,
उक्त घटना 18 गतेको बुलबुले यातायातको चाहिँ जुन सवारी साधन कालीकोट जाँदै गरेको सवारी साधन पालडाँडा भन्ने स्थानमा जुन दुर्घटना भयो, त्यो गाडी दुर्घटनाको सम्बन्धमा खोजी कार्य अहिले निरन्तर जारी नै छ। सशस्त्रको गोताखोर नेपाली सेनाका साथीहरू, हाम्रो नेपाल प्रहरीका चाहिँ साथीहरू त्यही घटनास्थलमा अहिले पनि लगातार 4 दिन भयो आज गाडी तथा मानिसहरू केही पत्ता लाग्छ कि भनेर विभिन्न साधनहरू प्रयोग गरेर खोजिराख्नु भएको छ। हालसम्म त्यही घटनास्थलबाट चाहिँ केही पनि
अहिलेसम्मको विवरण चाहिँ तथ्य चाहिँ के आएको छ खोजी कार्य हुने क्रममा?
अहिलेसम्म त्यो 2-4 किलोमिटर तलसम्म पनि गोताखोर टोलीहरू आइरहेका छन्। तर आज हामी हिजो पनि चाहिँ कर्णालीका किनारतिर कतै त्यसमा सवार यात्रुहरू बगेर चाहिँ नि तलसम्म आइपुगेका छन् कि भनेर खोज्ने जाने क्रममा हामी हिजो पुगेका थियौँ त्यो क्षेत्रतिर, तातोपानी क्षेत्रतिर, कर्णालीको किनारै किनार। र आज एउटा लास चाहिँ त्यहाँ फेला परेको छ। सम्भवतः त्यही यात्रु मध्येको एकजना पुरुष व्यक्तिको लास भन्ने कुरो अहिलेसम्म जानकारी हजुर छैन, शनाखत हुन सकेको छैन अहिले।
शनाखत भयो? शनाखत भएको छ? हजुर
त्यहाँ बाबियाचोरको इन्सपेक्टर साहब पुग्नु भएको छ।
हजुर,
उहाँहरूको परिवारको मान्छेहरूलाई पनि त्यहाँ घटनास्थलमा बोलाइएको छ। मलाई लाग्छ उहाँहरू पुगेपछि त्यस विषयमा यकिन के हुन्छ एउटा आउला। र अर्को पनि एकजना महिला को लास चाहिँ उता कैलालीको लम्कीचुवा वार्ड नम्बर 3 चिसापानीमा पनि फेला परेको भन्ने जानकारी आएको छ।
यही सम्बन्धित हो कि फरक फरक घटना हो त्यो?
अब यहाँ पनि एकजना महिला बेपत्ता हुनुहुन्छ, त्यो चाहिँ नि फोर्स गाडीको यात्रु।
हजुर हजुर,
तर त्यही 18 गते नै हो क्यारे, त्यहाँ एकजना भेरी नदीमा चाहिँ नि दाउरा झिक्ने क्रममा एकजना 19 वर्ष कि बेपत्ता हुनुभएको थियो, स्नेहा सुनार भन्ने उहाँसँग नजिक नजिक मेल खाएको छ भन्ने कुरो अहिले भर्खर चाहिँ त्यहाँबाट मैले जानकारी पाएको छु।
बेपत्ता हुनुहुन्थ्यो।
अब खैर जोस् परिवारका सदस्यहरू पुग्दै हुनुहुन्छ, कुनै एकको पहिचान हुन्छ, त्यो अवस्था छ। र प्रहरीहरू अहिलेसम्म नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना तिनटै निकायका साथीहरू अहिले त्यस क्षेत्रमा र त्यस क्षेत्रबाट बगी आउने क्षेत्रहरूतिर खोज तलासको क्रममै हुनुहुन्छ।
यो घटना चाहिँ कसरी भयो भन्ने केही चाहिँ तपाईँको अनुसन्धान भएको छ कि के छ यसमा?
तत्काल म घटनास्थल पुगेको थिएँ 18 गते।
हजुर हजुर,
म सशस्त्र प्रहरीको डिआई साहब र गोताखोर टोली लिएर सबैभन्दा पहिले हामी नै पुगेका हौँ। हामीलाई लगभग 3, 3.5 घन्टा 4 घन्टा लागेको थियो। त्यो जमिनी भूभाग असाध्यै कठिन छ, तर सडक चाहिँ त्यहाँ त्यति खराब होइन। त्यो जुन ठाउँमा दुर्घटना भएको छ त्यो सडक चाहिँ समतल छ, अलिकता उकालो चढ्दै चढ्दै जाने फराकिलो भूभाग छ। त्यसलाई यसरी हेर्दाखेरि त्यो सवारी साधनकै कुनै मेकानिकल कमी कमजोरी हुनसक्छ कि त भन्ने अनुमान मात्रै हो, अथवा कुनै गाडीले साइड दिने क्रममा त्यो घटना घटेको हुनसक्छ, त्यो एउटा अनुमान गर्ने विषय हो। अन्यत्र त्यहाँ दुर्घटना हुनुपर्ने त्यस्तो अप्ठ्यारो बाटो गाह्रो त्यस्तो छैन।
त्यस्तो कारण खासै देखिन्न। कतिजना यात्रु थिए भन्ने यकिन केही छ तपाईँहरूसँग?
दुईजना सहचालक र चालक, र 3 जना प्यासेन्जर, त्यति नै हो अहिलेसम्म।
त्यति मात्रै अहिलेसम्म। त्यो कति थिए भने अलमलमै छ। यतिजना त तपाईँको यहाँ सुर्खेतबाट टिकट काटिएको आधारमा यहाँको चाहिँ तपाईँको रिपोर्ट अनुसार त्यो देखियो।
अलमल होइन, अब अहिलेसम्म यस्तो के हुन्छ भने जस्तो यात्रुहरू बाटो बाटोमा चढेको अवस्था पनि हुन्छ। यहाँ सुर्खेतबाट उहाँहरू 3 जनाको चलान भएको भन्ने कुरो जानकारी आयो र बाटामा कोही कतै चढेको भन्ने कुरो सूचना अहिलेसम्म आएको छैन र कोही पनि मेरो मान्छे हरायो भनेर थप
यो गुराँसे चेक पोइन्टमा चाहिँ इन्ट्री भएन सर गाडी,
त्यो चेक पोइन्टमा इन्ट्री हुँदैन अहिले।
यतिजना यात्रु पुरुष यतिजना महिला भन्ने चाहिँ चेक पोइन्टको खास के रहेछ काम?
अहिले त्यो गाडी नम्बर टिप्ने चाहिँ गरिरहेको छ, तर गाडी रोकेर
गाडी नम्बर सँगसँगै यतिजना पुरुष यतिजना महिला यतिजना बच्चा बालबालिका भन्ने इन्ट्री गर्नुपर्ने हो।
त्यो अहिले इन्ट्री गर्ने गरे रहेनछ। यो चाहिँ विभिन्न कारणले अब प्रहरीले त्यहाँ चेक पोइन्ट राख्दाखेरि पैसा उठाएर खान्छ भन्ने जनगुनासो व्यापक भएको कारणले कुनै समयमा बाटो त्यो बन्द भएको रहेछ। तर हामीले पुनः त्यसलाई चाहिँ
त्यो त मिस्टेक भयो नि सर, होइन र? त्यो त्यहाँनिर चाहिँ तपाईँको कतिजना इन्ट्री भएको छ भन्नेको आधारमा त केही न केही त हामी तथ्य
होइन, त्यसका इन्ट्रीको चाहिँ प्रहरीले इन्ट्री गर्नुको मतलबै त्यही हो।
हो।
त्यो गाडी कतै अगाडि गएर दुर्घटना भयो भने त्यसका विषयमा सम्पूर्ण सूचनाहरू प्राप्त गर्नेछ, सही ढङ्गको सूचना, सत्य सूचना र फर्दर चाहिँ नि एक्सन लिनलाई पनि सजिलो हुन्थ्यो होइन। आज त्यसैको कारणले चाहिँ कहिले यतिजना कहिले उतिजना भन्ने अवस्था आयो। तर अब चाहिँ के हो त, उहाँ 5जना हुनुहुन्थ्यो, दुईवटा चालक र सहचालक एका घरका दाजुभाइ र 3जना नाम खुलिसकेका छ। 3जनामा एकजना महिला हुनुहुन्छ, बेपत्ता यात्रु मेखे तिरुवा, पचाल झरना कालीकोट, सिर्जना खड्का राजकोट खड्का गाउँ, एकजना त फेला परिहाल्नुभयो मृतक होइन। तुला सुवेदी चालक पञ्चपुरी 8को र रामप्रसाद सुवेदी सहचालक पञ्चपुरी 8को। अहिलेसम्म यति नै। यही
यसमा चाहिँ आजको जुन भेटिएको चाहिँ यसमा समावेश छैन।
यसबाट हुनुपर्छ। अब को हुनसक्छ होइन, जो पनि हुनसक्छ, महिला बाहेक जो पनि हुनसक्छ।
यो सुरक्षाको कारणले पनि यस्तो हुनसक्छ भन्ने के लाग्छ तपाईँलाई?
सुरक्षा भन्नाले
जस्तै तपाईँको हाम्रो प्रदेश अन्तर्गतका ट्राफिकहरू त्यसो प्रहरीहरू ठाउँ ठाउँमा बाटोमा हुनुहुन्छ होइन, अब जस्तै गाडीको स्पिड नियन्त्रणदेखि लिएर मापासेदेखि लिएर होइन, कतिजना यात्रु छ, सिट क्षमता त्यो सबै हेर्ने चाहिँ मा पनि कतै कमी भयो कि चुक्यो कि यति लामो बाटोभरि कतै पनि यो तथ्य नआउनु पनि त एउटा समस्या होला।
होइन, हामीले अरू त चेक जाँच गर्छौँ बाटोमा हाम्रा भएका, जस्तो कसैले ओभरलोड राखेको छ, कसैले हाई स्पिड गरेको छ भने त्यो त कन्ट्रोल गरिहाल्छ। तर जुन प्रहरीले रोकेर भित्र छिरेर कति यात्रु हो, कति पुरुष कति महिला भनेर जुन टिप्ने चलन थियो त्यो चाहिँ अहिले हटेको रहेछ होइन।
त्यो चेक पोइन्टमा मात्रै हुन्छ त्यो।
अब विभिन्न कारण छ त्यो हट्ने, अब पछि कुरा गरौँ यो विषयमा। तर चेक पोइन्टको फाइदा चाहिँ के के हुन्छ भन्दाखेरि चेक पोइन्टको फाइदा तपाईँको त्यो गाडी त्यहाँबाट आफ्नो सबै इन्ट्री, सबै किसिमको इन्ट्री गरेर अगाडि बढेपछि बाई the way त्यो गाडीलाई केही भयो भने त्यहाँको यात्रुको सुरक्षाको लागि कति सङ्ख्यामा चाहिँ कति पुरुष, कति महिला, कति बालबच्चा भन्ने कुराहरू खुल्न सक्थ्यो होइन। आज त्यो नभएको कारणले आज यात्रुको सङ्ख्या लगभग 2 दिनसम्म कति भन्ने कुरो अन्यल भयो होइन।
त्यो कर्णाली प्रदेशमा त्यो निकै एकदम समस्याको विषय हो सर यो। अहिले हामी अब यस विषयमा पनि कुरा गरिहालौँ।
तर मैले त्यही दिनदेखि चाहिँ इन्ट्री गराउन थालिसकेको छु।
कस्तो भएछ भने जस्तै यहाँ सुर्खेतमा पनि दुईवटा नाका भयो होइन, जस्तै तपाईँको यता सुबाकुना अनि यताको चाहिँ बाङ्गे सिमल भयो।
बाङ्गे सिमल
यदि बाई the way seat क्षमताभन्दा बढी मानिसहरू भएछन् भने पनि गाडीले पनि यता झारेर उता लगेर चढाउने गरेको छ होइन, बिचमा पनि ट्राफिकहरू हुनुहुन्छ ठाउँ ठाउँमा, अब कसरी जानु छ थाहा भएन।
चढाउने।
तर भेटिएको खण्डमा चाहिँ के भएको छ भने जस्तै सिट क्षमताभन्दा दुईजना चारजना बढी भएपछि रसिद काटेर दिने प्रवृत्ति छ क्या, त्यो चाहिँ सुरक्षा होइन होला नि। त्यो त तपाईँको क्षमता छैन भने रसिद काटेको भरमा त लिन मिल्ने होइन होला। यस विषयमा पनि अलिकति ध्यान दिने हो कि
यी यावत समस्याहरू छन् यो ट्राफिकको सम्बन्धमा होइन। यदि ट्राफिक प्रहरीले त्यसरी हेर्नुभयो होला तपाईँहरूले, हाम्रो ट्राफिक चेकिङको क्रममा चाहिँ नि केही एक्सक्लुसिभ देखिया छन् होइन।
छ हजुर, देखि धेरै छ।
अब चालकहरूले विभिन्न कारणवश चाहिँ बढी यात्रु हाल्ने गरेका देखिन्छ। हामीले उनीहरूलाई उता जहाँसम्म सकिन्छ उहाँहरूलाई त्यो यात्रु सङ्ख्या उतार्ने पनि गरेका छ। तर यात्रुहरू नै स्वयं जबसम्म सचेत हुनुहुन्न, ए ओभरलोड जानुहुन्न, यहाँ समस्या छ, गाडीको सङ्ख्या थोर छ होइन, आफै सबैलाई हतार छ, सबैलाई त्यहाँ पुग्नु परेको छ।
सबैलाई हतार परेको हुन्छ।
त्यस कारणले पनि उहाँहरूलाई चाहिँ नि कुनै पनि हातले त्यही सवारी साधन चढ्नु परेको छ।
यात्रुहरू सचेत हुनुपर्छ, त्योमा दुई मात्रै भएन होइन, तर प्रहरीले चाहिँ त्यो देख्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्नै पर्ने हुन्छ।
होइन, त्यो गर्नुपर्छ र गरिरहेको अवस्था पनि छ। हामीले तत्काल त उतार्ने गरेका छौँ। अब त्यसपछि हाम्रो चेक पोइन्ट क्रस गरेर फेरि चाहिँ नि चढ्छन् भन्ने सूचना पनि छ होइन। त्यसलाई पनि निरुत्साहित गर्न हामीले चाहिँ केही समय गाडी होल्ड पनि गरिदिएको अवस्था पनि छ होइन। यावत समस्या छैन। यसलाई चाहिँ प्रहरीले मात्रै किन गर्यो गरेन भन्दा पनि सबैले, प्रहरी, यात्रु, चालक, यातायात व्यवसायी सबैले यो विषयमा चाहिँ ध्यान दिएर सिट सङ्ख्या बमोजिम चाहिँ यात्रुहरू बोक्ने, चालकहरूलाई अनुशासित बनाउने होइन, नियमपूर्वक सवारी साधन कुदाउन लगाउने, यसो गर्न सकियो भने दुर्घटनालाई होइन जनस्तरबाट न्यूनीकरण गर्नलाई सहयोग पुग्छ।
कर्णाली प्रदेश अन्तर्गतका ट्राफिक प्रहरीहरू पनि यहीँ तपाईँको कस्तोसम्म यहाँ छ भने यहाँ भर्खरै आउनुभयो, सुर्खेतमा सुब्बाकुनामा एउटा चेकिङ छ, त्यहाँ बिचमा मलाई लाग्छ कहिलेकाहीँ त दुईवटा परेको हुन्छ, एकपल्ट प्रदेश ट्राफिक चेकिङ र एकपल्ट जिल्ला ट्राफिक चेकिङ। प्रदेश ट्राफिक भनेको यहाँ के बुझाइ भएको छ, सुर्खेतलाई मात्रै प्रदेश मानिएको छ कि कर्णाली प्रदेश होला नि, 10वटा जिल्ला होला, अनि ट्राफिक हुने प्रदेशको भनेपछि त सुर्खेतमा मात्रै प्रायः जसो केन्द्रित भएको छ। यो विषयमा पनि अलिकति यहाँलाई जानकारी छ कि छैन?
तपाईँले उठाउनु भएको कुरो अब त्यहाँ प्रदेश त्यो जिल्ला ट्राफिक प्रहरी कार्यालयले आफ्नो जिल्लाभरिको चाहिँ ट्राफिकिङ हेर्छ।
प्रदेश भनेको त सुर्खेत मात्र नभएर हो।
जस्तो सुर्खेतको छुट्टै जिल्ला ट्राफिक होला, दैलेखको छुट्टै होला होइन, सल्यानको छुट्टै छ। यी सबैमा ट्राफिक प्रहरीहरू छन् र त्यसलाई कन्ट्रोल गर्ने प्रदेश ट्राफिक प्रहरी कार्यालय भनेर राखिएको हुन्छ। उसको चाहिँ मेन चाहिँ के भने यी हाइवेहरूमा होइन, हाइवेहरूमा चेक पोइन्टहरू राख्ने, पेट्रोलिङ गर्ने भन्ने सामान्यतया त्यो चलन छ। त्यो अनुसार नै गर भनेर निर्देश पनि भएको हुन्छ र सम्बन्धित जिल्लामा सम्बन्धित जिल्लाको ट्राफिकले चेक जाँच गर्ने र यो प्रदेश ट्राफिकले चाहिँ ती ट्राफिकहरूको अनुगमन गर्ने र आवश्यकता अनुसार हाइवेहरूमा चाहिँ चेक पोइन्ट राख्ने भनेर गरिरहेको छ। र मलाई लाग्छ प्रदेश ट्राफिक प्रहरीले चाहिँ हाइवेहरूमा चाहिँ बसेर चेक पोइन्ट थापिरहेको।
त्यही त, प्रदेश ट्राफिकलाई पनि म मेरो जिम्मेवारी के हो भन्ने पनि थाहा छैन कि भन्नेसम्म अन्यल भएको छ क्या।
अब त्यो जानकारी छ,
प्रदेश ट्राफिकले पनि चेक गरिदिएको छ, जिल्ला ट्राफिक पनि यहीँ छ, अब सुर्खेत नै प्रदेश हो भन्ने जस्तो भएको छैन।
त्यो जानकारी छ। उसलाई सुर्खेत मात्रै होइन, उसले सबैतिरको हाइवे हेर्न सक्छ।
अब ठिक छ, अब अहिले चाहिँ तपाईँको यो धेरै संवेदनशील विषयमा अहिले कुरा गर्दै गर्दा अरू कुरा चाहिँ समयमा गरौँला होइन। अब खोजी कार्य अब के हुँदैछ, अब कसरी चाहिँ तपाईँहरूले अझ अनुसन्धान र यो खोजी कार्यलाई तीव्रता दिनुभएको छ?
खोजी कार्यको हकमा अहिले तपाईँको घटनास्थलमा सशस्त्र प्रहरीको 11जना गोताखोर टोली, नेपाली सेनाको पनि थपिया छ भन्ने जानकारी आएको छ। उहाँहरूको पनि 15जना जति नेपाली सेनाको पनि टोली हुन्छ। नेपाल प्रहरीको इन्सपेक्टर साहबकै कमान्डमा त्यहाँ 25जना टोली अहिले पनि खोजी कार्यमै छ। अब त्यो जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा गोताखोरले खोजिरहेछ भने बाँकी टोलीहरूले आसपासको क्षेत्रमा बगाइ लाने निकाल्न सक्ने क्षेत्रहरूमा खोजी गरिरहेछ। अब चाहिँ नि यता तटीय क्षेत्रहरूतिर उताबाट बगेर आउने सम्भावित क्षेत्रहरूमा चाहिँ नेपाल प्रहरीका चौकी लेभलका चाहिँ प्रहरी साथीहरू खोजिराख्नु भएको छ। जस्तो आज चाहिँ नि यो उसमा अहिले घाटगाउँमा एउटा पुरुष व्यक्तिको लास निकालो भन्ने जानकारी आएको छ, उता मोहन्याल गापातर्फ। र त्यहाँ हाम्रो सुर्खेतबाट प्रहरी टोली पुगिसकेको छ, इन्सपेक्टर साहबको टोली पुगिसकेको छ होइन। यसै गरी अब यो क्रम बढ्न सक्छ। ती हामी हिजो त्यो क्षेत्रमा अनुगमनको लागि जाँदाखेरि अब बगेको र मृत्यु भइसकेको अवस्थामा अब मलाई लाग्छ 2-3 दिनमा ती लासहरू उत्रिन थाल्छन् भन्ने कुरो म त्यहाँका लोकलहरूको अनुभवको आधारमा हामीलाई भन्नुभएको थियो। मलाई लाग्छ अब आज त्यस्तो भेट्यो भने 1-2 दिनभित्रमा अन्य
यससँगै सुरक्षालाई पनि तपाईँले विशेष ध्यान दिनुभएको छ अहिले यति बेला।
जस्तो के विषयमा
सुरक्षाको विषयमा जस्तै गाडी अहिले पनि त अब वर्षायाम छ, अहिले पनि त्यो कमी हुने भन्ने भएन, तर अहिले चाहिँ व्यवस्थित गर्नु भएको छ कि छैन ठाउँ ठाउँमा चेकिङको कुरा होला, सबै कुरा होइन
अब अहिले त्यस्ता दुर्घटना त्यो अब अहिले जुन दुर्घटना भएको स्थान छ त्यहाँ चाहिँ हामीले विगतमा पनि दुर्घटना भएको रहेछ, दुईवटा दुर्घटना त्यही ठाउँमा भएको रहेछ।
भइरहेको छ, दुईवटा भएको छ।
त्यो ठाउँमा हामीले अहिले दुर्घटना ग्रस्त क्षेत्र भनेर साइनबोर्ड त्यहाँ राखिसकेको अवस्था छ र चाहिँ नि प्रत्येक प्रहरी र ट्राफिक पोइन्टमा हामीले चेक पोइन्टबाट इन्ट्री गर्ने सुरु गरिसकेका छौँ र भार पनि हेर्ने कति यात्रु सङ्ख्या छन्, क्षमताभन्दा बढी बोक्नेहरूलाई कारवाही गर्ने। त्यही दिन पनि हामी जहाँ जाँदा एउटा क्षमताभन्दा बढी बोकेकोलाई हामीले कारवाही गरेका छौँ, त्यही दिन पनि 18 गते। त्यसले त्यो त हाम्रो निरन्तर चलिरहन्छ, गरिराखेका छौँ।
हस्, हामीलाई समय दिनु, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।